अहिले नेपालको राष्ट्रिय राजनीतिमा दुईजना पात्र निर्विकल्प जस्तो देखिएका छन्, त्यो रासोपाबाट रवि लामिछाने र बालेन शाह। यी दुई पात्र राम लक्ष्मणको जोडी जस्तो आज जनकपुरमा गएर जसरी सिङ्गो मधेसै जुरुक्क उठ्ने गरी उनले त्यो रगत उमाल्ने भाषण छ क्या वास्तवमा। न पेट्रोल, न गाडी, न मासु भात, स्वतःस्फूर्त रूपमा अब की बार बालेन सरकार मात्रैको नारा छ क्या। यो त मदन भण्डारीको भाषण बराबरको भाषण छ, चोटिलो क्या, चोटिलो टक्क त्यो अचार खाए जस्तो क्या।
क्वालिटी छ।
पहिलो कुरो त काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि जे जे कामहरू गरेका थिए त्यो कामको फेरिस्ता उनले भनेका छन्। र उनले के भनेका छन् भन्दा म बोल्ने मान्छे होइन, काम गर्ने मान्छे। बिना ढेउवाके त्यो विदेश पठाउने कुरा थियो नि माधव नेपालको। उनले के भनेका छन् भन्दा अब बिना ढेउवाके कलेज पढ्न पाइन्छ स्कलरसिपमा भनेका छन्। 12 बिघाको चौर टनाटन अवस्था होइन, जनताको त्यो उत्साह होइन, जनताको त्यो चाहिँ तपाईँको चाहिँ नयाँप्रतिको भरोसा, त्यो दिनको निमित्त चाहिँ रवि बालेन सक्षम भएको देखिन्छ। र आजको त्यो माहौल हुँदा हेर्दाखेरि देश निर्वाचनमा गयो। निर्वाचन अगाडि कुनै त्यस्तो भवितव्य भएन भने देश चुनावमय भयो। माहौल चाहिँ मिची महाकाली हुने हो भने रासोपाको 2/3 बहुमत आउनको निमित्त इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन। हिजो जसरी उनले घन्टी घरमा गएर त्यो जोड तोडका साथ त्यो रालो नै चुडिने गरी घन्टी बजायो नि, त्यहाँबाट के देखिन्थ्यो एउटा सङ्केत थियो भन्दा अब देखाउँछु म खेल भन्ने थियो कि उनको त्यहाँ। नबोले पनि भित्रभित्रै उनले जो चाहिँ अभ्यास गरिरहेका रहेछन् त्यसले चाहिँ उनी एउटा पोख्त, हेर्नुहोस्, एउटा चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा नेताको हैसियतमा उनी अगाडि बढिसकेका रहेछन् भन्ने कुरा त्यो पुष्टि भएको छ आजको उनको भाषणले। केपी शर्मा ओलीले झापातिर गएर आज भने बालेन शाह चाहिँ झापा आउने कुरा छ, तपाईँसँग प्रतिस्पर्धा गर्दा भन्दा वाहियात कुरा भने।
हो। हो।
अर्को चाहिँ कोही उम्मेदवार भएर आउँछ भने म डेरा खोजिदिन्छु भने कस्तो हल्का रूपमा लिइरहेछन् के। अब आफै डेरामा बसेका मान्छेले बालेन शाहलाई झापा आयो भने म डेरा खोजिदिन्छु भनिरहेछन्। बालेन युगको सुरु भयो, अब बाहरू विस्थापित हुन्छन्। हुन त पुरानो पार्टीभित्र पनि केही राम्रा मान्छे छन् जसले काम गरेर देखाएका पनि छन्, जस्तै नेपाली काङ्ग्रेसभित्रै पनि डाक्टर सुनिल शर्माहरू जित्नै पर्ने मान्छे छन् होइन, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि प्रेम आलेहरू जित्नै पर्ने मान्छे छन् जसले राम्रो काम गरेर देखाएका छन् के। हामीले पायौँ जसले बतास जस्तो चाहिँ तपाईँको एउटा नारायणी कब्जा गर्ने खाना खोज्नेहरूलाई समेत तपाईँको लखेटे होइन, पशुपतिको धर्मशाला खाना खोज्दाखेरि त्यहाँबाट उनले लखेटे। धेरै राम्रा कामहरू चाहिँ प्रेम आलेले पनि त्यति बेला गरेका थिए। त्यो हुँदाखेरि यसपालिको निर्वाचन चाहिँ बडो आश्चर्यजनक र चकित पार्ने किसिमको हुन्छ। नयाँ पुराना जुनसुकै पार्टीका भए पनि राम्रा मान्छे चुनेर आउँछन्, त्यो जनताले विवेक प्रयोग गर्छ। यसपालि पार्टी हेर्दैन, व्यक्ति हेर्छ। यसपालि तराईकै आजको माहौल देख्दाखेरि अब 3 लिटर पेट्रोलको कुपन, एक छाक मासु र भात, 1000 रुपियाँ पैसामा नेपाली जनता बिकेर विवेकलाई बन्दगी राखेर मत हाल्दैनन् यसपालि।
सिराजी, स्वागत छ त टिममा।
धन्यवाद, नमस्कार।
अब जेनजी पछिको एउटा युग र युगान्तकारी समाजमा एउटा युग बोकेको व्यक्ति अथवा नयाँ हुनुपर्छ भन्ने हिसाबमा प्रधानमन्त्री बालेन शाहलाई अगाडि सार्नेको हिसाबमा रासोपा जुन हिसाबमा घन्टीमा प्रवेश गरेपछि बालेन शाह आज जनकपुर धाममा एक हिसाबको क्रेज देखियो, जबकि यो एउटा इतिहास नै पहिलोपटक भन्ने कुरा पनि गरिएको छ। त्यहाँ थामिन नसक्नेको भिड र रासोपा को एउटा ब्रान्ड बालेन शाहको एक किसिमको स्ट्याटस हेर्ने हो भने र मधेसी जनताहरूले उहाँलाई मानेको एउटा सम्मान र माया यसले के देखाउँछ, जबकि उनी झापा जाँदैछन् केपी शर्मा ओलीसँग भिड्नलाई, यसले पनि ठुलो चर्चा र एउटा आजको एउटा चाहिँ इक्जाम्पलले पनि के हो कसो हो भन्ने कुरा अरू पार्टीमा पनि एउटा चर्चा हुन थाल्यो। तपाईँलाई के लाग्यो आजको दृश्यले भनिदिनुहोस् त।
जेनजी विद्रोह पछाडि एउटा पुस्तान्तरण रूपान्तरण मुलुकले खोजेको थियो। रूपान्तरण र पुस्तान्तरणको नेतृत्व कसले गर्ने भन्ने त्यो पात्रको खोजी भएको थियो। त्यो पात्रको खोजी भइरहँदाखेरि अहिले नेपालको राष्ट्रिय राजनीतिमा दुईजना पात्र निर्विकल्प जस्तो देखिएका छन्, त्यो रासोपाबाट रवि लामिछाने र बालेन शाह। यी दुई पात्र राम लक्ष्मणको जोडी जस्तो त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा देखिएका छन्। र हिजो रासोपाको केन्द्रीय कार्यालयमा गएर आफ्नो रासोपाको नेताको हैसियतले जिम्मेवारी वहन गरिसकेपछि बालेन शाह आज जनकपुरमा गएर जसरी सिङ्गो मधेसै जुरुक्क उठ्ने गरी उनले त्यो रगत उमाल्ने भाषण छ क्या वास्तवमा। त्यहाँका स्थानीयहरू जुन पढे लेखेका बौद्धिक वर्गहरू र सबै समुदायबाट महिला पुरुष हैन, त्यहाँका चाहिँ तपाईँको चाहिँ मधेसीभित्र पनि सबै समुदायका त्यहाँ व्यक्तिहरू भेला भएका छन्। अब यसले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा मदन भण्डारीको जो चर्चा र क्रेज थियो नि, त्यो चर्चा र क्रेज चाहिँ आज रवि र बालेनमा देखिया छ। त्यो 46 साल पछाडिको 48, 49, 50तिरको मदन भण्डारीको भाषण सुन्न जसरी मान्छे एकटक भएर त्यो माहौल चाहिँ आज देखियो जनकपुरमा। त्यस कारणले गर्दा सिङ्गो मधेस मात्र होइन, सिङ्गो देश नै आज चुनावमय भएको देखिन्छ। यो हिसाबले हेर्दाखेरि पहिलो त बालेन शाहले त्यहाँ जुन ढङ्गले भाषण गरे, भाषण गर्नुभन्दा अगाडि उनले के भने भन्दा भाषण गरौँ कि काम गरौँ, किनभने अहिलेको जनता भनेको कामको प्यारो छ, भाषणको होइन। तैपनि त्यहाँ यसरी हुटिङ चल्यो कि उनीहरूले त्यहाँ घन्टी बजाएर, शङ्ख फुकेर, डमरू बजाएर जुन ढङ्गले आम मधेसी जनतालाई मधेसको छोरो पहिलोपटक प्रधानमन्त्री हुँदैछ र त्यो असल व्यक्ति प्रधानमन्त्री हुँदैछ भन्ने सन्देश पनि त्यहाँ दिएका छन्। र त्यहाँ सयौँ ब्यानरहरू कस्तो देखियो भन्दा अब की बार बालेन सरकार, यो किसिमको चाहिँ त्यहाँ ब्यानरहरू पनि देखिया छ। त्यो हुँदाखेरि उनले पहिलो कुरो त काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि जे जे कामहरू गरेका थिए त्यो कामको फेरिस्ता उनले भनेका छन् होइन। बिना ढेउवाके त्यो विदेश पठाउने कुरा थियो नि माधव नेपालको, उनले के भनेका छन् भन्दा अब बिना ढेउवाके कलेज पढ्न पाइन्छ स्कलरसिपमा भनेका छन्। त्यो नयाँले दिने नयाँ चाहिँ तपाईँको चाहिँ एउटा खुराक पनि हो होइन। अर्को चाहिँ उनले त्यहाँ जुन ढङ्गले मैथिली भाषामै सम्बोधन गरेर होइन, त्यहाँ मधेसका जनतालाई सहज होस् भन्ने ढङ्गले मैथिली भाषामै उनले सम्बोधन गरेका छन्। र सम्बोधन गर्दा पनि उनले आफूले विगतमा गरेका कामहरू र विगतमा बाहिरबाट जो आलोचना भएको थियो कि बोल्दैन भनेर, र उनले के भनेका छन् भन्दा म बोल्ने मान्छे होइन, काम गर्ने मान्छे भनेका छन्, त्यो प्रमाणित गरे।
अझै त्यो पनि भने 4 वर्ष म बोलिनँ,
हेर्नुहोस् है, आजसम्म म बोलिनँ, म काम गर्ने मान्छे हो, काम गर्ने मान्छेले बोल्दैन हो।
तर अहिले काम छैन म बोल्दैछु।
र अर्को कुरा उनले त्यहाँ प्रश्न के भनेका छन् भन्दा सङ्घीयताको सन्दर्भमा सङ्घीयता चाहिन्छ, तर अहिलेको भन्दा चाहिँ बलियो सङ्घीयता चाहिन्छ। काठमाडौँ अथवा हामी चाहिँ तपाईँको चाहिँ राजधानी जाने भनेको चाहिँ पशुपतिनाथको दर्शन गर्न हो, स्वयम्भूको दर्शन गर्न हो, घुम्नको लागि जाने हो, कामको निमित्त काठमाडौँ जाने वातावरणको अन्त्य गर्छु। मधेस सरकारको काम चाहिँ साइकल बाँड्ने अथवा चाहिँ तपाईँको चाहिँ ट्युबवेल बाँड्ने त्यस्तो होइन। जुन यो कुराहरू चाहिँ साना साना कुराहरू, तर सङ्घीयतालाई बलियो बनाउने कुरादेखि लिएर सिङ्गो देशलाई एउटा आर्थिक समृद्धिको हिसाबले पनि अगाडि बढाउने योजनासहित जुन उनले त्यहाँ शङ्खोघोष गरेका छन्, धेरै बोलेनन्, तर बोलेका कुराहरू उनका हरेक लाइनहरू अहिले समाचार बनिरहेछ। हेर्नुहोस्, बालेन शाहले बोले र बोल्दाखेरि के बोले भन्दा उनले बोलेका जुन शब्दहरू छन् यी सबै चुनावी एजेन्डाका कुराहरू छन्। त्यस कारणले गर्दाखेरि आज जुन हिसाबले त्यो चौर जुन छ 12 बिघाको चौर टनाटन अवस्था होइन, जनताको त्यो उत्साह होइन, जनताको त्यो चाहिँ तपाईँको चाहिँ नयाँप्रतिको भरोसा, त्यो दिनको निमित्त चाहिँ रवि बालेन सक्षम भएको देखिन्छ। र आजको त्यो माहौल हुँदा हेर्दाखेरि देश निर्वाचनमा गयो। यदि निर्वाचन अगाडि कुनै त्यस्तो भवितव्य भएन भने, निर्वाचन अगाडि कुनै त्यस्तो भवितव्य भएन भने देश चुनावमय भयो। त्यो चाहिँ आजको यो जनकपुरको सभाबाट देखिन्छ। र यो रिहर्सल मात्र हो, फेरि यो टेलर हो। यस्तै चाहिँ तपाईँको अब फिल्म मलाई जहाँसम्म लाग्छ भोलि झापामा देखिन्छ,
अब लगातार रूपमा यो भइरहेको छ होइन?
यो लगातार रूपमा जान्छ। र यही माहौल चाहिँ मेची महाकाली हुने हो भने रासोपाको 2/3 बहुमत आउनको निमित्त इन्द्रको बाउ चन्द्रले पनि रोक्न सक्दैन। हेर्नुहोस्,
होइन, यो आज त यस्तो हुन्छ भनेर धेरैले सोचेका थिएनन् नि। जनकपुरमा बालेन कहिले नआएको मान्छे अथवा रासोपा भन्ने थियो।
मान्छेलाई के लागेको थियो भन्दा कहिले सार्वजनिक कार्यक्रममा नजाने व्यक्ति होइन, त्यसमाथि पनि मधेसबाट काठमाडौँ आएर बसेको लामो समय भइसकेको व्यक्ति, मधेस झर्दाखेरि मधेसी जनताले अलि विश्वास गर्न चाहिँ तपाईँको चाहिँ समय लाग्ने हो कि, मधेसी जनतालाई चाहिँ कन्भिन्स गर्न पर्ने हो कि भनेको। तर तपाईँ हामीले आज देख्यौँ न पेट्रोल न गाडी न मासु भात, स्वतःस्फूर्त रूपमा अब की बार बालेन सरकार मात्रैको नारा छ क्या।
एउटा उत्साह पनि भएको छ। फेरि नेपालमा चाहिँ अहिले के छ भने जनजातिको छोरोले पनि प्रधानमन्त्री खाइसक्यो, मरिचमान सिंह श्रेष्ठ होइन, बाहुन अथवा चाहिँ बाहुनीहरू धेरै भए तर मधेसको छोरो प्रधानमन्त्री भएको थिएन। यो अर्को चाहिँ तपाईँको चाहिँ गोल्डन अपर्च्युनिटी पनि छ मधेसको निमित्त। हेर्नुहोस्, मधेसको छोरोले मधेसी चाहिँ तपाईँको जनताले जिताएर पठाएको, मधेसी जनताले मत हालेर पठाएको मधेसको छोरो प्रधानमन्त्री हुनु भनेको मधेसको निमित्त गोल्डन अपर्च्युनिटी पनि हो। यो पनि उनीहरू गुमाउन चाहँदैनन्। आजको त्यो सभाले त्यो देखिन्छ हो।
इतिहासमै एउटा रहन्छ होइन नाम,
त्यसले गर्दा यो ऐतिहासिक छ एउटा कुरो। दोस्रो कुरो चाहिँ मैले अघि पनि भने कि यो त मदन भण्डारीको भाषण बराबरको भाषण छ, चोटिलो क्या, चोटिलो टक्क त्यो अचार खाए जस्तो क्या हो, ट्याक्क अचार खाए जस्तो जिब्रोमा लाने बित्तिकै टक्क हुन्छ नि।
क्वालिटी छ
उनले धेरै बोलेनन् तर ठ्याक्क पोइन्टका कुराहरू गरे के। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको माहौल जुन देखिएको छ, यो माहौल चाहिँ मेची महाकाली हुने हो भने अब मेरो विचारमा पुराना दलहरूको सटर बन्द हुन्छ।
होइन। यहाँ भन्थ्यो नि बालेनको त कुनै एजेन्डै छैन, यसको कहाँबाट परिचालित अथवा यो कस्तो मान्छे हो के हो कसो भन्दा पनि आज यो हिसाबको वास्तविक नेपाली वास्तविक एउटा संस्कृति झल्किने भाषासहितको पहिचान र उनको एउटा रासोपाप्रतिको एउटा साँच्चैको मान सम्मान र मर्यादा पनि रवि लामिछानेलाई त्यहाँ गरेको सम्मानले पनि देखियो। बालेन शाह वास्तवमा अभूतपूर्व देखिए नि रासोपा।
हेर्नुहोस्, मधेसी भनेको धरतीपुत्र हो। धरतीपुत्र मधेसीको छोरो यो ढङ्गले उसले चाहिँ खेलै देखायो क्या आज, होइन? वास्तविक खेल के हो भन्ने कुरा होइन भन्न त उनले भनेको थिए होइन, चाहिँ तपाईँ नबोले पनि सङ्केत त थियो। हिजो जसरी उनले घन्टी घरमा गएर त्यो जोड तोडका साथ त्यो रालो नै चुडिने गरी घन्टी बजायो नि, त्यहाँबाट के देखिन्थ्यो एउटा सङ्केत थियो भन्दा अब देखाउँछु म खेल भन्ने थियो कि उनको त्यहाँ त्यो घन्टी बजाइबाट बुझिन्थ्यो। आज पनि उनले जुन ढङ्गले चाहिँ तपाईँको त्यहाँ आफ्नो चाहिँ मधेसी जनतालाई हरेक कुरामा होइन घरि फ्लाइङ किस दिएर होइन घरि चाहिँ उनीहरूसँग सोधेर फेरि होइन प्रश्नोत्तर जस्तो क्या त्यो ढङ्गले उनको चाहिँ एउटा नयाँ शैली देख्यो क्या, पृथक। नेतामा एउटा शैली हुन्छ भाषण मात्रै दिइरहने, अर्को हुन्छ जनतासँग पनि प्रश्नोत्तर गरेर चाहिँ त्यसलाई अझ सहज बनाउने होइन। जनताको एजेन्डा के छ, जनताले के भन्छ, फ्लोरले यास भन्छ कि नो भन्छ, त्यो कुराको पनि सेन्टिमेन्ट बुझेर क्या वास्तवमा उनी नबोले पनि भित्रभित्रै उनले जो चाहिँ अभ्यास गरिरहेका रहेछन् त्यसले चाहिँ उनी एउटा पोख्त, हेर्नुहोस् एउटा चाहिँ तपाईँको चाहिँ पूर्ण रूपमा नेताको हैसियतमा उनी अगाडि बढिसकेका रहेछन् भन्ने कुरा त्यो पुष्टि भएको छ आजको उनको भाषणले। अब यहाँ के देखिन्छ भन्दा अब हुन त केपी शर्मा ओलीले झापातिर गएर आज भने होइन दुईवटा कुरा भनेका छन्।
हो
एउटा विमानस्थलमा चाहिँ बालेन शाह चाहिँ झापा आउने कुरा छ, तपाईँसँग प्रतिस्पर्धा गर्दा भन्दा वाहियात कुरा भने होइन।
हो।
अर्को चाहिँ कोही उम्मेदवार भएर आउँछ भने म डेरा खोजिदिन्छु भने कस्तो हल्का रूपमा लिइरहेछन् के। हेर्नुहोस्, अब आफै जेनजी विद्रोह पछाडि अब घर जलेर डेरामा बस्नुपर्ने स्थिति छ। हेर्नुहोस् है, अब आफै डेरामा बसेका मान्छेले बालेन शाहलाई झापा आयो भने म डेरा खोजिदिन्छु भनिरहेछन्, जबकि झापामा जाँदा पनि अहिले केपी शर्मा ओली डेरामा बस्ने हो, किन झापाको घर पनि उनको जल्यो त्यति बेला होइन, जम्मा जम्मी 4-5वटा घर रहेछ, सबै घर उनको जल्यो होइन, माथि चाहिँ तपाईँको चाहिँ पहाडका घर पनि उनको जल्यो। त्यस कारणले गर्दाखेरि यो जति चाहिँ सामान्य ढङ्गले यी पुराना नेताहरूले लिइरहेछन् नि नयाँ युवाहरूलाई होइन, जसरी अहिले युवाहरू चाहिँ सामाजिक अभियन्तादेखि लिएर फरक पार्टीका पनि होइन, प्रदेशको सांसदै छोडेर होइन, पालिकाको चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ त्यो ओहदै छोडेर जसरी होइन अहिले चाहिँ यो प्रतिनिधि सभाको निर्वाचनमा सहभागी भइरहेछन् नि। अब यसले के देखाउँछ भन्दा यी बुढा पुस्ताहरू, यी बुढा नेताहरू चाहिँ अब विस्थापित हुन्छन्। अब बालेन युगको सुरु भयो, अब बाहरू विस्थापित हुन्छन्, यो पनि आजको त्यो सभाबाट पुष्टि हुन्छ। त्यस कारणले गर्दाखेरि अब पुराना नेताहरूको निम्ति त्यति सजिलो छैन। म त के देख्छु भने हुन त पुरानो पार्टीभित्र पनि केही राम्रा मान्छे छन् होइन, जित्नै पर्ने मान्छेहरू पनि छन् होइन, जसले काम गरेर देखाएका पनि छन्, जस्तै नेपाली काङ्ग्रेसभित्रै पनि डाक्टर सुनिल शर्माहरू जित्नै पर्ने मान्छे छन् होइन, नेपाली कम्युनिस्ट पार्टीभित्र पनि प्रेम आलेहरू जित्नै पर्ने मान्छे छन् जसले राम्रो काम गरेर देखाएका छन् के होइन। आफू मन्त्री हुँदाखेरि प्रेम आलेले जस्ता चाहिँ मन्त्री हामीले पायौँ, जसले बतास जस्तो चाहिँ तपाईँको एउटा नारायणी कब्जा गर्ने खाना खोज्नेहरूलाई समेत तपाईँको लखेटे होइन, पशुपतिको धर्मशाला खाना खोज्दाखेरि त्यहाँबाट उनले लखेटे, धेरै राम्रा कामहरू चाहिँ प्रेम आलेले पनि त्यति बेला गरेका थिए। त्यही गर्दा अब पुराना दलका भए पनि के नेताहरूलाई जिताउनु पर्ने र उनीहरूलाई सङ्घीय संसदमा लानुपर्ने त्यो आम नेपाली जनताको त्यो दायित्व छ, होइन? तर त्यति हुँदाहुँदै पनि नयाँहरूमा पनि जो इनर्जी र चाहिँ उनीहरूमा जोस जाँगर छ, एउटा हुटुटी छ अझै देश बनाऊ भन्ने, उनीहरूलाई पनि जिताएर ल्याउनु पर्ने छ। त्यो हुँदाखेरि यसपालिको निर्वाचन चाहिँ बडो आश्चर्यजनक र चकित पार्ने किसिमको हुन्छ कि यो निर्वाचनमा नयाँ पुराना जुनसुकै पार्टीका भए पनि राम्रा मान्छे चुनेर आउँछन्। त्यो जनताले विवेक प्रयोग गर्छ। यसपालि पार्टी हेर्दैन, व्यक्ति हेर्छ। यसपालि हेर्नुहोस्, जुनसुकै पार्टीको होस् तर काम गरेको छ भने उसलाई जिताएर पठाउँछ। किन भन्दा यसपालिको चुनावमा तराईकै आजको माहौल देख्दाखेरि अब 3 लिटर पेट्रोलको कुपन, एक छाक मासु र भात, 1000 रुपियाँ पैसामा नेपाली जनता बिकेर विवेकलाई बन्दकी राखेर मत हाल्दैनन् यसपालि। एकदम चाहिँ विवेकको बिर्को खोलेर नै उनीहरूले मत हाल्छन्। त्यो हुँदाखेरि उनीहरूले अब अघिल्लो सङ्घीय संसददेखि यो 65 पछाडि मन्त्रीमण्डलमा गएर काम गरेकाहरूको चाहिँ सर्ट लिस्टिङ गर्छन् अब जनताले। त्यो गरिसके पछाडि कसले राम्रा काम गरे देश र जनताको निमित्त हो, उनीहरूलाई चाहिँ जुनसुकै पार्टीका भए पनि नेपाली जनताले जिताएर पठाउने त्यो ल्याकत यसपालिको निर्वाचनमा राख्छन्। मलाई जहाँसम्म लाग्छ इतिहासमै यो 82 साल फागुन 21 को निर्वाचन चाहिँ जनताले विवेक पुर्याएर सङ्घीय संसदमा पठाउन पर्ने, त्यहाँ गएर ऐन नियम बनाउन सक्ने हैसियतका र मन्त्रीमण्डलमा गएर पनि भ्रष्टाचारका फाइलदेखि लिएर हिजोदेखि देश लुट्नेहरूलाई जेल हाल्ने हैसियत राख्ने नेताहरू चाहिँ, सांसदहरू चाहिँ उनीहरूले चुनेर पठाउँछन्।
भनेपछि यस्तो किसिमको क्रेज चाहिँ अरू पार्टीको लागि चुनौती बनेर आयो होइन आजबाट हेर्दाखेरि, मध्य मधेसबाट सुरुवात गर्ने हो भने।
यो चाहिँ देखिया छ। अब हेर्नुहोस्, नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र त अघिल्लो दिन चुनावको लागि भनेर टिकट बाँड्ने, भोलिपल्ट खोज्ने भइरहेछ। हेर्नुहोस्, हिजो टिकट बाँडेकोले आज टिकट खोसिया छ। हेर्नुहोस्, हिजो खुसी मनाइसक्यो, आज फेरि चाहिँ तपाईँको चिसो पानीले नुहाउनुपर्ने स्थिति छ। नेपाली काङ्ग्रेसले अझसम्म उम्मेदवार टुङ्ग्राउन सकेका छैन। हिमाली जिल्ला बल्ल सिद्ध्यायो, अब पहाडी र तराईको जिल्ला अझै बाँकी छ, होइन? अब यहाँ नेपाली काङ्ग्रेसभित्रका नि पुराना पुराना नेताहरूले चुनावै नलड्ने भनेर घोषणा गरिसके। एमाले भित्रका अब ईश्वर पोखरेल ग्याङका धेरै भाइहरू यसपालि चाहिँ चिसो पानीले नुहाउनुपर्ने स्थिति भयो, टिकट हातमा परेन। टिकट हातमा त पर्ने भयो, अब प्लेन टिकट काट्यो भने त्यो पर्ने भयो, बसको टिकट काट्यो भने पर्ने भयो, निर्वाचनमा उठ्ने टिकट चाहिँ नपाउने भयो। धन्न धन्न कृपा गरेर होला धेरै रुष्ट हुन्छन् कि भनेर ईश्वर पोखरेलसम्मले टिकट पाए भन्ने छ, होइन भने अब गोकुल बास्कोटा चिसो पानीले नुहाउनुपर्ने स्थिति भयो, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, लालबाबु पण्डित समेत हेर्नुहोस् त चिसै पानीले नुहाउनुपर्ने स्थितिमा आज पुगे। भनेको पुरानाले गल्ती दोहोऱ्याउँदै गयो। हेर्नुहोस्, ऊ सच्चिने ठाउँमा गएन, नयाँले सच्चिएर सुधारेर अगाडि बढ्यो। यहाँ फरक यो देखियो क्या, हेर्नुहोस्। र पुरानामा पनि आंशिक चाहिँ उसले सच्याएको छ, तर अधिकांश चाहिँ उसले गल्ती दोहोऱ्याएको छ। त्यो हुँदाखेरि अहिले हेर्नु न, आयो त समाचार, प्रचण्डकै घरबाट 3 जना उम्मेदवार। हेर्नुहोस्, अब के को लागि त यो? त्यो शहीद, घाइते, अपाङ्ग, बेपत्ताको परिवारले कहिले टिकट पायो? रहेका पनि घाइते अपाङ्ग भएका छन्, टिकट कसले पाउँछ भन्दा प्रचण्डले पाउँछन्, रेणु दाहालले पाउँछ, बिना मगरले पाउँछ। हेर्नुहोस्, त्यति मात्रै होइन, कतिपयको त श्रीमान श्रीमती नै। धन्न यसपालि चाहिँ अलिकति श्रीमान श्रीमती अलिकति कटौती भएको देखिया छ।
देवेन्द्र कम।
हेर्नुहोस् है, यो जिन्जी विद्रोह पछाडि अलिकति श्रीमान श्रीमतीमा चाहिँ कटौती गरेको देखियो, होइन भने अघिल्लो निर्वाचनसम्म त श्रीमान श्रीमतीको त 12-15 जोडी नै थिए, तराईतिर त सांसद पदै दाइजो दिने चलन थियो। अब यो चाहिँ तोडियो, यसलाई चाहिँ हामीले पुरानोले गरेको सुधार भन्नुपर्छ। तरै पनि उनीहरूमा त्यो आंशिक सुधार देखियो, गल्ती दोहोऱ्याइ नै रहे। अर्को पार्टी परिवर्तन गरेर पल्टुराम हुनेको सङ्ख्या नि बढी देखियो। हेर्नुहोस्, कतिसम्म देखियो भने चाहिँ अब राप्रपाका सांसद चाहिँ तपाईँको चाहिँ विघटित प्रतिनिधि सभाका सांसद ज्ञानबहादुर शाहीले खुसबु ओली र बुद्धिमान तमाङको चाहिँ श्रीमती समानुपातिबाट हटाइएन भने म पार्टी छोड्छु भनेको थिएँ। उनी जुम्लाबाट लखेटेर सुर्खेततिर झरे भन्ने सुनिएको छ। खै त पार्टीले परिवर्तन गरेन, उनी त्यही चाहिँ डल्लो परेर बसे। हेर्नुहोस् है, सुधार्न सकेन नि पुरानोमा पनि। अब अर्को एमाले भित्र पनि 20औँ वर्ष 30औँ वर्ष चाहिँ तपाईँको चाहिँ पार्टीमा लगानी गरेकाहरू पाखा लागि। हेर्नुहोस्, तर जसले चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस छोडेर आएको थियो, जसपा छोडेर आएको थियो, उसले तुरुन्त तुरुन्त नौदा नौदै टिकट पाइहाल्यो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको सभापति, तत्कालीन सभापति शेरबहादुर देउवाका वरिपरि हिँड्ने, जहिले पनि फोटो खिच्ने, सानेपाको केन्द्रीय कार्यालय ढुकेर बस्ने एकजना चाहिँ युवा समेत हिजो बेलुका त बालकोटमा गएर मैले अब देउवालाई छोडेँ, अब चाहिँ जय नेपाल छोडेँ, लाल सलाम भन्न थालेँ भनेर टिकट लिएर हिजो नै कुदे। हेर्नुहोस्, यस्तो देश हो यो अवसरवादीहरू। हेर्नुहोस् है, तपाईँ मान्नुहोस् न, काङ्ग्रेसमा जीवनभर लागेको मान्छे कसरी त्यो कम्युनिस्ट हुनसक्छ? त्यो अवसरवादी बाहेक कोही पनि हुन सक्दैन। हेर्नुहोस्, जसपाबाट मन्त्री भएको व्यक्ति प्रदीप यादव कसरी एमाले हुनसक्छ? मोहम्मद इस्तियाक राई भनेका छन्, कसरी उनी कम्युनिस्ट हुन सक्छन्? हेर्नुहोस्, भनेपछि यहाँ के छ भन्दा जसरी हुन्छ होइन, त्यो तपाईँको चाहिँ स्थानीय तहकोलाई त्योभन्दा माथि जानुपर्ने, प्रदेशकोलाई त्योभन्दा माथि जानुपर्ने, केन्द्रका सांसद भएकाहरूलाई पनि भोलि चाहिँ तपाईँ ठुलो पार्टीमा गएर सांसद भयो भने मन्त्री हुन पाउँछ भन्ने। हेर्नुहोस्, यो एउटा परम्परा छ। अब यसपालि अलिकति चाहिँ कम सुनेको कुरा चाहिँ धेरै चाहिँ टिकटहरू बिक्री हुन्थ्यो, यसपालि टिकट पसल चाहिँ बन्द भएको जस्तो देखिया छ। हेर्नुहोस्, होइन भने नेपाली काङ्ग्रेसभित्रै पनि नेपाली काङ्ग्रेसकै नेताहरूले पनि के भन्थे भन्दा भाउजूलाई पैसा बुझाउने, दाइबाट टिकट किनिलिने। हेर्नुहोस्, अब यसपालि चाहिँ भाउजूको टिकट पसल चाहिँ बन्द भएको जस्तो देखिन्छ, कहीँ कतै चाइचु छैन नि। यसपालि टिकट लिनको निमित्त शेरबहादुर देउवा प्यानलका पनि, शेखर कोइराला प्यानलका पनि सबै कहाँ देखिन्छ? गगन थापाबाट, सभापतिबाट। अब उनीहरू अदालत गए पनि निर्वाचन आयोगले त वैधानिकता त गगन थापालाई दिइसक्यो। नेपाली काङ्ग्रेसको सभापति भन्यो भने चाहिँ अहिले चाहिँ गुगलमा हेर्नुभयो भने, विकिपिडियामा हेर्नु भने गगन थापा भनेर आउँछ होइन, त्यो आइसक्यो। त्यस कारणले गर्दाखेरि यो दुईवटा कुरामा चाहिँ अलिकति सुधार भएको देखिन्छ। एउटा श्रीमान श्रीमती प्रकरणमा अलिकति सुधार भएको छ, प्रचण्डको परिवारवाद त अझै कायमै भयो, यिनी सुध्रिनेवाला देखिएन होइन। तर अरू नेताहरूको सन्दर्भमा चाहिँ जस्तै वर्षमान ओनसरी हुन्थ्यो होइन, चाहिँ अर्को देव गुरुङ उनको श्रीमती के सुविधि हुन्थ्यो होइन, हो देवेन्द्र पौडेल अर्को एउटा उहाँको चाहिँ आयो एउटा होइन, एउटा त अझै पनि त्यहाँ बाँकी रहिहाल्यो होइन, हो प्रत्यक्ष समानुपातिक भनेर।
देवेन्द्र पौडेलसम्म आयो, उहाँको चाहिँ आयो। त्यसरी प्रत्यक्ष समानुपातिक
अब अरू धेरैले त्यहाँ चान्स पाएनन्। अब कतिपय अब अँध्यारो कोठामा बिक्री पनि भयो होला, बिक्री पनि हुन्छ, फेरि यहाँ पछि थाहा हुन्छ यसको हिसाब किताब, किनभने चुनाव खर्च उठाउनु पर्ने हुन्छ। त्यो हुँदाखेरि म के देख्छु भन्दा एमाले र काङ्ग्रेसभित्रका टिकट नपाएकाहरूले चाहिँ त्यो चिन्ता लिएर चाहिँ तपाईँको चाहिँ मन अँध्यारो बनाएर, अनुहार अँध्यारो बनाएर नबस्नु भन्छु क्या म। कमसेकम पैसा जोगियो क्या, म हार्ने चुनाव के को टिकट लिनु बेकार। टिकट नपाउनेहरूले चाहिँ हाइसन्चो भयो क्या। म योगेश भट्टराईहरूलाई, सुरेन्द्र पाण्डेहरूलाई के भन्छु भन्दा लालबाबु पण्डितदेखि लिएर चाहिँ तपाईँको गोकुल बास्कोटासम्मलाई कि तपाईँहरूलाई कमसेकम हाइसन्चो भयो, चुनावको लफडामा पर्न परेन, पैसा खर्च नहुने भयो। हार्ने चुनावमा करोडौँ खर्च हुन्थ्यो, यसपालि चाहिँ तपाईँहरूलाई त्यो कुचाले बढार्नु पर्ने कसरी हावाले उडाइदियो, पार्टीले टिकट नदिएर राम्रै भयो तपाईँहरूलाई। हेर्नुहोस्, त्यो फाइदाको कुरा हो। त्यस कारणले गर्दाखेरि तर पनि यो चाहिँ के देखिएको छ भन्दा स्वेच्छाचारी होइन, फरक गुटलाई सम्मानै नगर्ने, अर्को गुट हुने बित्तिकै कारवाही गरिहाल्न पर्ने, प्रतिस्पर्धामा आउने बित्तिकै त्यसलाई चाहिँ भीमरावल बनाइहाल्न पर्ने, टङ्क कार्की बनाइहाल्न पर्ने, घनश्याम भूषाल बनाइहाल्न पर्ने, यो प्रवृत्ति अझै पनि रहि नै रह्यो होइन। 80 कटेकाहरूले पनि रियाल चुहाकै देखियो, फेरि कोही समानुपातिकमा बस्ने, कोही प्रत्यक्षमा जाने, 80 कटेकाहरू पनि। हेर्नुहोस् त, चित्रबहादुर केसी हेर्नुहोस् त, ल हेर्नुहोस् त, अहिले पनि समानुपातिकमा भन्नुपर्ने उनलाई एक नम्बरमै, ल हेर्नुहोस् होइन। अब अरू अरू चाहिँ नेताहरूको सन्दर्भमा पनि अस्ति हामीले देखिहाल्यौँ महन्त ठाकुरको, हेर्नुहोस् त, अनि 84 वर्ष 85 वर्षको उमेरमा ह्याक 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 सासै राम्रोचाल फेर्न सकेको छैन।
हो, ठेकेर आउनु पऱ्यो, चाहिएकै
उस्तै पऱ्यो भने चाहिँ भेन्टिलेटरमा राख्नुपर्ने स्थितिको मान्छे लट्ठी टेक्दै पछाडि चाहिँ तपाईँ दुईजनाले चाहिँ तपाईँको चाहिँ घिच्याउँदै चाहिँ तपाईँको त्यसरी राष्ट्रिय सभाको चाहिँ उम्मेदवारको निमित्त लानुपर्ने स्थिति भयो। तैपनि उनी के भनिरहेछन् भन्दा एकपटकलाई ल हेर्नुहोस् त, अब कति पटक भइसक्यो उनी अझै एकपटकलाई। यो नेताहरूको एकपटक भन्ने र यो अन्तिम पटक भन्ने चाहिँ के हो क्या, यो कहिले पनि अन्तिम नहुने।
अन्तिम सास फेरिन्जेलसम्म
ल हेर्नु त, यिनीहरूको अन्तिम एकपटक भन्ने चाहिँ यो जुनीको अन्तिमसम्म भने रहेछ होइन। अनि त्यस पछाडि चाहिँ तपाईँको चाहिँ खालि चाहिँ तपाईँको यिनीहरूलाई चाहिँ त्यो पदमा बसिरहन पर्ने किन हो? आफू नभए बुहारीलाई ल्याउनु पर्ने, छोरालाई ल्याउनु पर्ने, भाइलाई ल्याउनु पर्ने, भतिजालाई ल्याउनु पर्ने, हेर्नुहोस् ल्याउन त पर्ने पर्ने क्या। त्यस कारणले त कमसेकम यसमा अलिअलि सुधार चाहिँ आएको छ, पहिलाको जस्तो छैन होइन। 18-20 जोडी नै सङ्घीय संसदमा हुन्थे, त्यो देखिया छैन। समावेशिताको हिसाबले पनि यसपालि चाहिँ समावेशिता पनि छ होइन। अल्पसङ्ख्यकदेखि लिएर चाहिँ तपाईँको चाहिँ हिमाल पहाड तराईका पनि तल्लो चाहिँ तपाईँको चाहिँ जो भनिन्छ वर्गबाट समेत पनि उठाएर ल्याएको देखिन्छ। तर यति हुँदाहुँदै पनि विवादित मान्छेहरू फेरि पनि आए। हेर्नुहोस्, कतिपय अब नामै लिन नहुने त्यस्तो डरलाग्दा मान्छेहरू पनि आएछन्। हेर्नुहोस् होइन, चाहिँ तपाईँको 46-47 सालदेखि कोही त 42-43 सालदेखि नै ज्यान मुद्दा परेका मान्छेहरू पनि अब टिकट पाएर आयो। अब के भन्नुहुन्छ तपाईँले? हेर्नुहोस्, अब यसलाई सुधार भएको भन्ने कि झन् बिग्रिँदै गएको भन्ने हो कि यस्ता मान्छे चाहिने भएर ल्या भन्ने हो कि होइन? 40-50 वर्ष चाहिँ तपाईँको पार्टीमा योगदान गरे मान्छेहरूको चाहिँ त्यो मूल्याङ्कनै नभएको भन्ने कि के भन्ने? त्यस कारणले गर्दाखेरि यो कुरा अझै पनि बाँकी नै छ। हेरौँ, अब यो चुनाव चाहिँ तपाईँको फेरि पनि मैले तपाईँलाई पटक पटक भनिरहेको छु, यदि निर्वाचन अगाडि कुनै त्यस्तो भवितव्य भएन भने, निर्वाचन सम्पन्न भयो भने चाहिँ जे होस् नेपाली जनताले यसपालि चाहिँ राम्रा व्यक्तिहरू छानेर पठाउँछन् र आएकाहरूले चाहिँ देश र जनताको निमित्त संविधानको मर्म र भावना अनुरूप चाहिँ काम कारबाही गर्छन् भन्ने मलाई लाग्छ।
अब यतापट्टि जस्तै आजकै जनकपुरमा भएको यो किसिमको एउटा क्रेज, रासोपाको एउटा ब्रान्ड हेर्ने हो भने रवि लामिछानेले भन्नुभयो 5 मिनटमै हाम्रो वार्ता मिलेको हो र हामी यसरी अगाडि बढेका हौँ देश बनाउनको लागि र देश बनाउने मान्छेको बालेन हो भनेर त्यहाँ उद्घोषै गरे एकदम प्रफुल्लित अवस्थामा। अब बालेन शाह पनि वास्तवमा रवि दाई भनेरै साँच्चै मजाले उहाँलाई सम्मान र साथ दिएको जस्तो र राजनीतिक यात्रा सुरु घन्टीघर आएदेखि नै उनले मनदेखि नै त्यहाँ एउटा मुस्कानका साथ एकदम खुसीका साथ बालेन शाह पनि त्यहाँ गएको देखिन्छ। रवि बालेनको एउटा पहिला छुट्टा छुट्टै बहस गर्नुपर्ने अवस्था थियो, अहिले एक हुनुलाई यो हल कस्तो देखिन्छ भन्नुहोस् त?
हेर्नुहोस्, राजनीतिमा मिराकल हुन्छ क्या कहिलेकाहीँ, चमत्कार भन्ने हुन्छ नि। चमत्कार भन्ने शब्दको उत्पत्ति भएकै कारणले हो। हामीलाई के लाग्थ्यो भन्दा यी दुई पात्रहरू कहिले पनि मिल्न सक्दैनन्।
यो त प्यारलल हुन्, कहिल्यै जोडिँदैन भन्ने।
हेर्नुहोस्, यिनीहरू चुम्बकका समान ध्रुव जस्तो हो, यिनीहरूलाई कहिले पनि जोड्न सकिँदैन भन्ने थियो। तर बालेन शाह मधेसको ब्रान्ड, रवि लामिछाने देशको ब्रान्ड, होइन? यी दुईजना छोटो समयमै ठ्याक्कै र आजीवन नछुने ढङ्गले चाहिँ तपाईँको चाहिँ अहिले एकीकरण भएका छन्। यसलाई हामीले चमत्कारकै रूपमा लिनुपर्छ। हेर्नुहोस्, अर्को कुरा चाहिँ देशको आवश्यकता पनि हो। जेनजी विद्रोह पछाडि बालेनलाई पनि के लाग्यो भन्दा एक्लै नै नहुने रहेछ। हेर्नुहोस्, किन भन्दा डिस्कोडमा त बालेन शाहको नाम थियो प्रधानमन्त्रीमा, छलफल त बालेन शाहकै विषयमा भएको थियो, तर कहाँ कहाँबाट के के भयो, उनको इच्छा हुँदाहुँदै पनि उनी पाखा लागिए। हेर्नुहोस् है, त्यो हुँदाखेरि उनले पनि के सोचे भन्दा साँच्चै राष्ट्रिय राजनीतिमा घुमिने हो भने एउटा दह्रो पार्टी चाहिन्छ, पार्टी पनि पुराना होइन नयाँ नै चाहिन्छ र राजनीतिमा घुमिसके पछाडि उसले जस्तो सुकै पनि सेक्रिफाइस गर्न सक्नुपर्छ र कतिपय कमी कमजोरी सानातिना मान्छेमा चाहिँ कमी कमजोरी भुलचुक त भइहाल्छ होइन।
हो,
त्यसमाथि रवि लामिछाने पनि अदालतबाटै अहिले चाहिँ तपाईँको चाहिँ बाहिर बसेर पूर्वपक्ष गर्न पाउने अथवा उनको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा पनि फिर्ता लिने ढङ्गको होइन, संशोधन गर्ने ढङ्गको कुरा भइसके पछाडि मान्छेले लगाउने थुपारिदिने आरोपहरू त भइहाल्छ नि होइन। त्यो हुँदाखेरि यी दुइटै युवामाको चाहिँ केमिस्ट्री मिलेको देखियो क्या अहिले, जबरजस्त केमिस्ट्री मिलेको एउटा, अर्को चाहिँ दुवैजनामा चाहिँ हुटुटी, देश बनाउने हुटुटी। हेर्नुहोस् है, एउटा मधेसको धरतीपुत्र, मधेसको ब्रान्ड, एउटा चाहिँ देशकै ब्रान्ड। जो हुँदाखेरि कम्प्लिट चाहिँ तपाईँको चाहिँ एउटा पोलिटिकल त्यो लिडरको प्याकेज भएको छ कि, जबरजस्त प्याकेज चाहिँ बनेको छ। अब तपाईँले आज मधेसकै हामीले हेऱ्यौँ नि होइन, जनतामा त्यत्रो उत्साह, 12 बिघाको चौर टनाटन भरिया छ। हेर्नुहोस्, 12 बिघाको चौर हो त्यो जानकी मन्दिरको छेउको 12 बिघाको चौर हो त्यो चौर एउटा। अब त्यही ढङ्गको लहर देशको हरेक सहरमा, किन भन्दा बालेन शाहले त बोलिसके, म कर्णाली त आउँछु आउँछु भनिसकेका छन् उनले अस्ति। हेर्नुहोस् है, कर्णाली जति सुन्दर छ र त्यो सुन्दरता भएको कर्णालीलाई त्यहाँ सुनमा सुन्दर सुगन्ध गर्नको निमित्त त्यहाँका जनतालाई राष्ट्रिय राजनीतिमा जोड्नुपर्छ, विकास त्यहाँ पुर्याउनुपर्छ भन्ने उनको चाहिँ एउटा त्यो शङ्खघोष छ। हेर्नुहोस्, त्यो हुँदाखेरि अब यसरी दुईजना यी युगल जोडी राम लक्ष्मण सँगसँगै देशव्यापी रूपमा चाहिँ अगाडि बढ्ने हो भने कि हामीलाई मदन भण्डारी चाहिँ तपाईँको चाहिँ अब त्यो दुर्घटना गराइयो, हत्या गराइयो, हामीलाई चाहिँ एउटा राजनेताको चाहिँ अभाव खड्किएको थियो। मदन भण्डारीको अभाव चाहिँ परिपूर्ति गर्ने गरी बालेन र रविको जन्म भएको छ। मदन भण्डारीकै त्यो अभाव परिपूर्ति गर्ने गरी चाहिँ तपाईँको चाहिँ करिब करिब 30 वर्ष पछाडि रवि बालेनको जन्म भएको छ। त्यस कारणले गर्दाखेरि अब यसले एउटा राजनीतिमा चाहिँ तपाईँको चाहिँ उथल पुथल र राजनीतिको कोर्स करेक्सन भन्नु न, अझै म त यो टर्निङ पोइन्ट भन्छु। आजबाट त मैले नेपालको राजनीतिको टर्निङ पोइन्टको रूपमा चाहिँ आज चाहिँ तपाईँको माघको 5 गतेलाई म देखिरहेको छु। त्यो हुँदाखेरि आजैबाट चाहिँ नेपालको राजनीतिमा चाहिँ चमत्कारिक ढङ्गले चाहिँ त्यो अगाडि बढ्ने र देशले निकास पाउने आर्थिक समृद्धिको चाहिँ यात्रा र बाटो तय गर्ने त्यो ढङ्गको चाहिँ आज देखिएको छ। त्यस गर्दा हामीले यो चाहिँ उपस्थितिलाई र यो उत्साहलाई चाहिँ त्यो एकता र यो उत्साहलाई चाहिँ नमरिकन अझै जजुल्ले बनाएर चाहिँ अगाडि बढाउन सक्यो भने अब पुरानो नेताहरूले त भने पटक पटक सिङ्गापुर र होइन स्विजरल्यान्डको कथा हाले, सिङ्गापुर र स्विजरल्यान्ड त भन्दैनौँ, तर समृद्ध नेपाल चाहिँ हुन्छ।
अब यहाँ बालेनका नजिकका व्यक्ति राजु पाण्डे पनि एउटा एक्सन ओरिएन्टेड पुलिस अफिसर, उनी पनि टिकट लिएर आज एकदमै म देश बनाउन सेवा गर्न आउँदैछु भनेर अगाडि बढे। कस्तो किसिमको हुँदैछ उहाँको यो एउटा चाहिँ अभियान अथवा सोच भनौँ न राजनीतिमा आइसकेपछि?
यस्तो छ, प्रहरी सेवाबाटै 5 जना चाहिँ अहिले निर्वाचनमा उभिएका छन्, विश्वराज पोखरेलदेखि लिएर राजुनाथ पाण्डेसम्म होइन, अरू पार्टीमा पनि देखिया छ। सामाजिक अभियन्तादेखि लिएर जेनजी आन्दोलनको घाइतेको उपचारको निमित्त चाहिँ अहोरात्र खटेको आशिका तामाङसम्म।
त्यो राष्ट्रपालले स्थान दिइरहेको छैन।
हेर्नुहोस् है, उनलाई पनि रासोपाले नै स्थान दिएको छ। अन्ततोगत्वा उनलाई पनि भरोसा चाहिँ रासोपा नै लाग्यो, भरोसायोग्य। बिचमा अलिकति विचलित हुन थालेका थिइन् होइन, रासोपाकै विरुद्ध स्ट्याटस लेख्न थालेका थिइन् होइन, अनि स्वतन्त्र उठ्छु भन्ने ढङ्गको पनि थियो। तर अन्ततोगत्वा उनलाई पनि के लाग्यो भन्दा अब भरोसायोग्य नेता चाहिँ रवि नै हो, बालेन नै हो, यी दुईटाबाट मुलुक चाहिँ तपाईँको चाहिँ पार लाग्छ र एक्लै स्वतन्त्र उठेर त्यसको केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि मैले अहिले जोखिम मोल्नुपर्छ र चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्छ भनेर उनले धादिङ 1 को टिकट लिएर आजै गइन्। हेर्नुहोस्, त्यस पछाडि पत्रकारहरू पनि आछन्। हेर्नुहोस् है, पत्रकारितामा चाहिँ राम्रो स्थापित पत्रकार पनि आछन्। अब अहिले तपाईँ हामीले हेरिहाल्यौँ चाहिँ दुईजना त मन्त्री नै रासोपामा आइसके होइन, जगदीश खरेलले समेत चाहिँ तपाईँ राजीनामा दिइसक्यो भनेपछि अब करिब करिब उनी रासोपाबाट टिकट लिएर निर्वाचनमा जाने स्थिति भइसक्यो होइन। कुलमान घिसिङ त पार्टी नै खोलिसके। अब मलाई यहाँ चाहिँ चिन्ता चाहिँ कहाँ लाग्यो भन्दा यत्रा युवाहरूको जनलहर हुँदाहुँदै पनि होइन, एउटा देश बनाउने हुटुटी हुँदा पनि, जनताको साथ हुँदाहुँदै पनि यी मुकुल ढकाल, सुमना श्रेष्ठ, सन्तोष परियार होइन, कुलमान घिसिङ यो अभियानबाट छुटेको देख्दा चाहिँ बिचरा भन्न लाग्छ कि। हेर्नुहोस्, यिनीहरू बिचरा हुन्। हेर्नुहोस् है, यिनीहरू यत्रो अभियानबाट छुट्नु हुन्थ्यो, यिनीहरूले पनि केही गरेर चाहिँ देखाउने एउटा हैसियत बनाइसकेका थिए कि जनताले पत्याइसकेका थिए। मुकुल ढकाल नेता भइसकेका थिए।
एकदम।
हेर्नुहोस् होइन, रवि लामिछानेले राम्ररी वेल ट्रेन गरिसकेका थिए क्या मुकुललाई। हेर्नुहोस्, सन्तोष परियारलाई पनि वेल ट्रेन गरिसकेका थिए, सुमना श्रेष्ठलाई नेतै बनाइसकेका थिए। चाहिँ नेपाली काङ्ग्रेस र एमाले भित्रका अष्टलक्ष्मी शाक्य, शैलजा आचार्य तहको नेता बन्ने हैसियतमा चाहिँ सुमना पुगिसकेका थिइन्। बिचरा अब हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब सिद्धिएन राजनीति, समाप्त भएन।
फेरि अब काङ्ग्रेसको कुरा आइरहेको छ भने
सन्तोष परियार त्यो परलोक हुन लागेको पार्टी रे के हो यो, परलोक आयो के परलोक के भनेको छ, त्यो पार्टीको समानुपातिक 1 नम्बरमा अरे। अब उनको देखियो नि अवसरवादी भन्ने, रासोपाले समानुपातिक नदोहोऱ्याउने भनिसके पछाडि उनी अर्को पार्टीमा जम्प गरेर फेरि समानुपातिक 1 नम्बर। अब मुकुल ढकालको हरिबिजोग, उता ढाका कुमार रोइरहेछ बिचरा, मलाई मेरो बच्चाको भन्दा प्यारो छ रासोपा भनेर अन्तर्वार्ता दिया सुनिरहेछ। उता सुमना श्रेष्ठ बिचरा छटपटिरहेछिन्, कहीँ पनि ठाउँ पाइनन्।
तर सुमन अघि बढ्दैनन्, अब काङ्ग्रेसमा आएपछि अघि बढ्छन् कि भन्ने आशा अझै पनि छ जनतामा त।
हेर्नुहोस् त, तपाईँ बालेनसँग नजिक हो कि उनको पार्टीबाट आउने हो कि भन्ने थियो, त्यहाँ पनि उनी बाइकट।
हो
कुलमानसँग पनि देखिने कार्यक्रममा, उज्यालो नेपालको कार्यक्रममा हेर्नुहोस् है, त्यहाँ पनि बाइकट।
एकदम। सुशीला कार्कीको नजिकको मान्छे हुन् त अहिले।
हेर्नुहोस्, प्रधानमन्त्रीको विभिन्न मिटिङहरूमा पनि जेनजीको तर्फबाट भनेको छ, जेनवाई आएको छ।
एकदम हो।
हेर्नुहोस्, त्यहाँबाट पनि उनी बाइकट। बालुवाटारको पनि ढोका बन्द, कुलमानको ढोका बन्द, बालेनको ढोका बन्द, रासोपाको त ढोकामा उनले लात्ताले हानेर गइहालिन्, लात्ताले हानेर ढोकामा थुकेर गइन्। त्यो हुँदाखेरि यस्ता पात्रहरू जसलाई हामीले सम्भावना बोकेका छन् भनेर हेर्नु त, हामीले त्यत्रो सेक्रिफाइस गरेर पनि होइन, यत्रो घाँटी सुकाएर यिनीहरूलाई चाहिँ तपाईँको यिनीहरू नेता हुन्, यिनीहरूबाट चाहिँ केही हुन्छ भनेर चाहिँ भन्यौँ। तर हाम्रो चाहिँ बोलेको कुरा पनि यिनीहरूले चाहिँ तपाईँको चाहिँ लत्याएर हिँडे, यिनीहरूलाई पचेन।
अब अहिले यत्रो महाअभियान, देश बचाउने महाअभियानमा यिनीहरू छुट्ने भए। हेर्नुहोस्, न सन्तोष परियारको त्यो पार्टी राष्ट्रिय पार्टी हुन्छ, न उनी सांसद हुन्छन्, न मुकुल ढकाल कहीँ छन्, राजा चाहियो भन्न थालेका छन् अहिले त झन् मुकुल ढकाल होइन, न अब सुमना श्रेष्ठ नेपाली काङ्ग्रेसमै गए पनि टिकटै दिने न उनी जितेर आउँछन्, हेर्नुहोस् होइन। न कुलमान घिसिङ अब चाहिँ राजुनाथ पाण्डेसँग टक्कर गर्ने रे, अब भन्नुहोस् त, अब कुलमानै घिसिङलाई पनि अब गाह्रो पर्ने स्थिति छ। न समानुपातिकबाट आउनु, न चाहिँ तपाईँको चाहिँ प्रत्यक्षबाट आउनु। उता हर्क साम्पाङले ठोक्या ठोकै छन् कुलमानलाई, हेर्नुहोस्। यता चाहिँ राजुनाथ पाण्डेले चाहिँ डन्डा वर्षायो भने कुलमानको नि अब चाहिँ तपाईँको राजनीति समाप्त हुने भयो। त्यत्रो मानेको व्यक्ति, त्यत्रो आशा र भरोसा गरेको व्यक्ति, हेर्नुहोस् त मान्छे, हेर्नुहोस् त्यो सिद्धिन पऱ्यो भने नि त्यो चुट्कीको भएर सिद्धिने रहेछ क्या। उसले त्यो क्रेज बनाउनुको निमित्त लामो सङ्घर्ष गर्नुपर्छ, हेर्नुहोस्, स्थापित हुनुको निमित्त। तर सिद्धिन पर्यो भने त्यो किन चाउरिस मरिच आफ्नै रागले भने जस्तो, आफ्नै रागले त्यो मरिच चाउरे जस्तो चाउरेर बस्नु पर्यो। अहिले कुलमान घिसिङ उनकै पार्टीका 12 जना त केन्द्रीय नेताले छोडेछन्। रिमा विश्वकर्मा समेत सरी दाई भनेर रासोपामै आज जनकपुरमा देखिएका छन्। अरू पनि नेताहरू यता टिकट लिएर चाहिँ होइन, रासोपाबाट टिकट लिएर अगाडि बढिसके। बढिसके पछाडि हेर्नुहोस्, यो ऐन मौका हुन्छ होइन, ऐन मौकामा चाहिँ त्यो मौकाको सदुपयोग गर्न सकिएन भने त्यति बेला चाहिँ त्यो समयले पर्खिँदैन। बागमतीमा धेरै पानी बगिसके, अब उनीहरूलाई धेरै गाह्रो छ। न रासोपामा फर्किनु, कुन मुख देखाएर फर्किनु, न आफ्नो पार्टी बन्छ, न कसैले एक्सेप्ट गर्छ। हेर्नुहोस् त, यस्तो चाहिँ धर्म सङ्कटमा यिनीहरू अहिले परेका छन्। त्यस कारण मेरो अहिले पनि चाहिँ तपाईँको के छ भने कि अझै सम्भव हुन्छ भने एकै भएर, अझै पनि समय छ, 24 घन्टा अझै पनि बाँकी छ, हेर्नुहोस् होइन, अझै पनि एक भएर अगाडि बढ्ने हो भने चाहिँ तपाईँको चाहिँ ठाउँ छ। रासोपाको पनि सबै ठाउँहरू अहिले चाहिँ तपाईँको चाहिँ पुरा भइसकेका छैन होइन, अझै पनि चाहिँ 40-50वटा ठाउँहरू बाँकी छन् होइन। 165मा 100भन्दा बढीको अहिले पनि चाहिँ तपाईँको चाहिँ फुलफिल भएको छैन। तर अझै पनि पुनर्विचार गर्ने हो भने यो चाहिँ देश बनाउने महाअभियानमा जोडिन सक्ने ठाउँ छ, उहाँहरूलाई म पुनर्विचार गर्नु भन्छु। तर अब उहाँहरूको त्यो विगतको कर्म हेर्दाखेरि जोड्न मिल्ने खालको फेरि छैन। हेर्नुहोस्, पुवाका लात्ताले हान्दिने हिँड्दिन।
होइन, रासोपामा अहिले हेर्दाखेरि जस्तै इक्जाम्पलकै लागि रन्जु दर्शन लगायतका व्यक्तिहरू पनि टिकट पाउने अवसर एउटा चाहिँ राम्रो सम्मानका साथ। अर्को कुरा राप्रपाका प्रदेश सांसद भनौँ सुनिल केसी लगायतका व्यक्तिहरू यो पार्टीबाट टिकट पाइसके 2 नम्बरमा, अरू अरू क्षेत्रमा इक्जाम्पलमा छन्। रासोपाले वास्तवमा अवसर धेरै दिइरहेछ अथवा जनताको चाहिँ अथवा यी पार्टी नेताहरूको रासोपाप्रतिको एउटा अब यहाँबाट केही गर्न सकिन्छ भन्ने एउटा सोच हो?
अब हेर्नुहोस्, यहाँ दुई थरी देख्छु म। एक थरी चाहिँ अघिल्लो चुनावमा एउटा पार्टीबाट सांसद हुने अनि अहिले चाहिँ फेरि अर्को पार्टीमा आउने भन्नेलाई चाहिँ पुरा भर गर्न सकिँदैन होइन। कि पार्टी नै एकता गरेर आउनु पर्यो होइन भने भइरहेको प्रदेश सांसद छोडेर आउने भन्ने जो चलन चलेको छ अहिले त्यो 12-13 जनामा देखिया छ। प्रदेश सांसदै चाहिँ तपाईँको राजीनामा दिएर आउनेहरू सबभन्दा बढी बागमती प्रदेशै देखिया छ, अरू मधेस प्रदेशतिर नै देखिया छ प्रदेश सांसद छोड्ने यता आउने। अब यो चाहिँ के देखिन्छ भन्दा प्रदेश सांसदको त कार्यकाल अझै बाँकी छ। हेर्नुहोस् है, कमसेकम एउटा चाहिँ जनप्रतिनिधिको रूपमा चाहिँ आफू निर्वाचित भइसके पछाडि कमसेकम त्यहाँबाट राजीनामा दिएर अर्को ठाउँमा जम्प गर्नु भनेको चाहिँ कि बाध्यात्मक परिस्थिति हुनु पऱ्यो, नआइ नआउने परिस्थिति हुनु पऱ्यो। जस्तै बालेन रेणुहरूलाई जस्तो, हर्क साम्पाङहरूलाई जस्तो होइन, उनीहरू जसरी आए। तर प्रदेशकै सांसदहरू कार्यकाल बाँकी रहँदा रहँदै होइन अर्को पार्टीबाट चाहिँ हिजो चाहिँ प्रदेशका सांसद हुने, फेरि अहिले दल बदलु गरेर यता आएर चाहिँ प्रतिनिधि सभाको चाहिँ टिकट लिने भनिसके पछाडि अब यसले चाहिँ नयाँहरूमा पनि त्यो स्थिरता देखिया छैन होइन। यो चाहिँ अब छिटफुट त हुन्छ हेर्नुहोस् होइन, चामलमा पनि बिहा हुन्छ, त्यस कारणले गर्दाखेरि यो छिटफुट हुन्छ, यो चलिआएकै परम्परा हो। तर यसलाई पनि बिस्तारै बिस्तारै चाहिँ के गर्नुपर्छ भन्दा रोक्नुपर्छ। किन भन्दा स्थानीय तह नै अहिले चाहिँ धेरै स्थानीय तहहरू खाली भइसके, प्रदेश सांसदहरू नै चाहिँ 20-25 जना खाली भए हेर्नुहोस् है। त्यो हुँदाखेरि अब त्यो काम कारबाही जुन ढङ्गले हिजो गरिएको थियो त्यो काम कारबाहीमा ब्रेक लाग्ने सम्भावना हुन्छ। कमसेकम आफूले हातालिसकेको चाहिँ त्यो बिट मारेर मात्र निस्किनुपर्छ के, म चाहिँ त्यो भन्छु होइन। अब कमसेकम भोलिका दिनमा यो किसिमका गतिविधिहरू नदोहोरियोस्।
होइन, सागर ढकाल पनि यतै फेरि आयो नि, राष्ट्रबाट गोलीबाट उठ्ने भयो हेर्नुहोस् त।
होइन ठिक छ, त्यो त यस्तो छ होइन, उनी हो अब यस्तो छ, अब उनलाई पनि के लाग्यो भन्दा एक्लै केही पनि नहुने रहेछ होइन।
यसै पार्टीलाई उनी स्वतन्त्र थिए पहिला, पार्टीमै प्रवेश गरेको पहिलोपटक हो नि। प्रयास धेरै गरे बिचरा होइन।
एक्लै चाहिँ तपाईँ उनले प्रयास गरे होइन, दौडधुप गरे, देउवासँग चाहिँ जुधे होइन, 13,000 मत पनि ल्याए होइन।
हो,
त्यस कारणले गर्दाखेरि अब एक्लै नहुने रहेछ, पार्टी नै समात्न पर्ने रहेछ।
त्यसमाथि पनि सांसद मात्रमा होइन नहुने रहेछ होइन, ऐन नियमन हुने ठाउँ त हो, तर कामै देखाउनको निमित्त मन्त्री नै हुनु पर्यो फेरि होइन, त्यो एक्सनमै जानको निमित्त कार्यकारी भूमिकामै हुनु पर्यो। त्यो हुँदाखेरि अब डक्टर, इन्जिनियर होइन लगायतका सामाजिक अभियन्तादेखि लिएर चाहिँ हिजो राजनीतिमा लागेकाहरू सबै जो ढङ्गले चाहिँ देखिएका छन्, यसलाई हामीले चाहिँ एउटा चाहिँ सकारात्मक सन्देशै भनौँ क्या। यसमा हामीले चाहिँ खुनखुत्रो गर्ने भन्दा पनि जे होस् युवाहरू आएका छन्, युवाहरू आएको कारणले गर्दाखेरि उनीहरू जितेर आउनुपर्छ, उनीहरू चाहिँ तपाईँको चाहिँ ऐन कानुन बनाउने ठाउँमा पुग्नुपर्छ र आफ्नो अनुभवहरू त्यहाँ गएर सेयर गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ हामीले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। र आगामी दिनमा चाहिँ जे होस् हामीले अपेक्षा गरौँ कि विगतको भन्दा राम्रो होस्, कमसेकम विगतको भन्दा अलिकति भए पनि चाहिँ मुलुक चाहिँ अगाडि जाओस्, आर्थिक हिसाबले, रोजगारीको हिसाबले, उद्योग धन्दा कल कारखानाको हिसाबले, हाम्रो चाहिँ तपाईँ विदेश नीतिको हिसाबले होइन, हरेक हिसाबले हामी चाहिँ एउटा इतिहासमै चाहिँ कहिले पनि उपनिवेश नभएको मुलुक त्यो दर्जामा हामी जान सकौँ। र अहिले जसरी चाहिँ तपाईँको निर्वाचनको बेलामा केन्द्रित भएको छ नि, यसरी नै केन्द्रित भएर चाहिँ अन्तत्वगतसम्म पनि भोलि टुटफुटको राजनीति नहोस् है फेरि, खबरदार, यहाँनिर चाहिँ हामीले खबरदारी गर्नै पर्छ। त्यही भएर हामी अहिले बाहिर बसिरहेको छौँ नि। किन बाहिर बसिरहेको छौँ भन्दा जोड्न त जोडिएका छन् साथीहरू विभिन्न ठाउँबाट, तर भोलि धोका नहोस्। धोका भयो भने हामीले खबरदारी गर्नु, किन भन्दा अब यहाँ त खबरदारी गर्ने मान्छे नै देखिएन क्या। हेर्नु, जो जो मिडियामा चाहिँ हिजोको दिनमा दलहरूलाई खबरदारी गर्थे, आज सबै चाहिँ टिकट लिएर हिँडिसके। अब त यहाँ मुस्किलले हातको औँलामा गनिने मान्छे मात्रै स्वतन्त्र छन्। हेर्नुहोस् है, तपाईँहरूले पनि अब मुस्किलले दुई पाँचजना मात्रै मान्छेहरू भेटाउनुहुन्छ कि चाहिँ तपाईँको चाहिँ दलबाट बाहिर रहेको र मिडियामा चाहिँ आएर आवाज बुलन्द गरिरहेको होइन भने सबै चाहिँ तपाईँको हिँडि नै सके होइन। त्यस कारणले गर्दाखेरि यो परिस्थितिमा चाहिँ हामीले बाहिर बसेर वाचडगको भूमिका निर्वाह गर्ने, खबरदारी गर्ने होइन, र भित्र गएका र एउटा चाहिँ तपाईँको निर्वाचित भएर आउने तहमा पुगेकाहरूलाई हामीले खबरदारी गर्दै, सतर्क गराउँदै, सुझाव दिँदै अगाडि बढ्नको निमित्त शुभकामना दिने। त्योभन्दा अर्को ठाउँ म देख्दिनँ। सागर ढकाल होइन लगायतका जति पनि पात्रहरू अहिले चाहिँ तपाईँ राष्ट्रिय राजनीतिमा आएका छन् होइन, चाहिँ तपाईँको चाहिँ डक्टरहरू आएका छन्, प्रोफेसरहरू आएका छन्, रिटायर कर्मचारीहरू आएका छन्, प्रहरीबाट आएका छन्, सुरक्षाकर्मीबाट होइन, यी सबैलाई आफआफ्नो क्षेत्रका यिनीहरूसँग त कमसेकम ज्ञान छ नि, विज्ञता छ नि। व यी विज्ञताहरूको ज्ञानको फ्युजन चाहिँ होस् र रासोपा एउटा निर्विकल्प शक्तिको रूपमा 25 वर्ष, अबको 25 वर्ष मुलुकको निर्णायक शक्तिको रूपमा भूमिका निर्वाह गरोस्। यो हाम्रो चाहना हो, हाम्रो अपेक्षा हो। नयाँ साथीहरू आउँदाखेरि हामी खुसी नै छौँ र उनीहरूको त्यो ऊर्जा देशलाई काम लागोस्, शुभकामना नै छ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।